नमस्कार साथीहरू, आदित्य कोरियन ल्याङ्ग्वेजमा यहाँहरूलाई स्वागत छ। आज हामी चाहिँ 22औं दिनमा थियौँ। हिजो 21औं दिनमा चाहिँ भिएसटी प्लस बनिदा सुब्निदा छु छौँ छिन नु हुन्छ भन्ने पढेका थियौँ र आज चाहिँ हामी प्रिपोजिसन पढ्नेछौँ। यो भिएसटी प्लस बनिदा सुब्निदा बुझ्नु भएको छैन भनेपछि अघिल्लो भिडियो हेरेर बुझ्न सक्नुहुन्छ। एक दुईटा उदाहरण पनि हेरौँ। छादा भनेको सुत्नु भन्ने हुन्छ, सुत्नु। अनि भिएसटी भनेको दा हटाएपछि यो छा भन्ने चाहिँ भिएसटी हुन्छ, प्लस बनिदा। साप्निदा सुत्छु, सुत्छु, सुत्छौ, सुत्छु, सुत्छौ, सुत्छन्, सुत्नुहुन्छ, डट डट के कति हुन्छ, धेरै हुन्छ। अनि भोइल इन्डिङ छ भने चाहिँ बनिदा लाउने र कन्सोनेन्ट इन्डिङ छ भने चाहिँ सुम्निदा लाउने। अनि इरनादा, इरनादा भनेको उठ्नु, उठ्नु भन्ने हुन्छ। अब हेरौँ, दा हटाउने भिएसटी भन्नाले चाहिँ इ र नासम्म हुन्छ। यो चाहिँ भोइल इन्डिङ भयो। भोइल इन्डिङ भएपछि बनिदा हुन्छ। उठ्छु, उठ्छौ, उठ्नुहुन्छ भन्ने हुन्छ। हेर्न सक्नुहुन्छ, बेसिक लेभलदेखि एडभान्स लेभलसम्म घरमै बसी बसी कोरियन ल्याङ्ग्वेज पढ्न चाहनुहुन्छ भने चाहिँ आदित्य कोरियन ल्याङ्ग्वेज युट्युब च्यानलमा डे 1 देखि भिडियो हेर्न सक्नुहुन्छ। अब हामीले चाहिँ यो बुझ्यौँ होला, बुझ्नु भएको छैन भने चाहिँ कमेन्ट गर्न सक्नुहुन्छ, म अर्को भिडियो अझै ल्याउनेछु। र अब चाहिँ प्रिपोजिसनमा लागौँ। अब प्रिपोजिसनमा छोसा, छोसा भनेको चाहिँ प्रिपोजिसन हो। प्रिपोजिसनमा सर्वप्रथम हेरौँ, एक नम्बरमा ए भन्ने हुन्छ। एले चाहिँ के के बुझाउँछ हेर्नेछौँ हामी। अब ए भनेको चाहिँ मा भन्ने हुन्छ। मा इङ्ग्लिसमा चाहिँ इन, एट, ओन अथवा टु भन्ने चाहिँ लाग्छ। ए भनेको चाहिँ मा, इन, एट, ओन, टु। यसले चाहिँ समय र ठाउँको पछाडि मा अर्थ दिन्छ। यो लाग्ने भनेको समय र ठाउँ, ठाउँको पछाडि। अब हेर्न सक्नुहुन्छ, ए भनेको चाहिँ मा, इन, एट, ओन, टु, समय र ठाउँको पछाडि लाग्ने गर्छ। अब इङ्ग्लिसमा चाहिँ हामीलाई खासै पर्दैन, इङ्ग्लिसमा चाहिँ समय मात्र बर्बाद गर्छ र बोर्ड पनि ठाउँ लिँदैन। यसलाई चाहिँ मेटाएर म बुझ्ने तरिकाले एकदम राम्रोसँग बुझाउनेछु। ए भनेको चाहिँ मा हो, समय र ठाउँसँग लाग्ने, समय र ठाउँसँग लाग्छ, समय र ठाउँको पछाडि लाग्छ। अब यसका केही उदाहरण पनि हेरौँ। होगी। अब हेरौँ, आक्यो, हाक्यो भनेको विद्यालय भन्ने हुन्छ। हाक्यो भनेको विद्यालय। अनि हाक्यो ए भनेको चाहिँ मा भने हौँ। हाक्यो ए विद्यालयमा, विद्यालयमा भन्ने हुन्छ। यसलाई चाहिँ समय र ठाउँमा भन्दा पनि वाक्यलाई मिठास दिन पनि प्रयोग गरिन्छ।
ए भनेको मा र यो चाहिँ समय र ठाउँमा लाग्ने हुन्छ। हाक्यो भनेको विद्यालय, विद्यालय पनि एउटा स्थान हो र हाक्यो ए भनेको चाहिँ विद्यालयमा भन्ने हुन्छ। खोङजाङ भनेको कारखाना भन्ने हुन्छ। कारखाना। खोङजाङ ए थपेपछि कारखानामा, कारखानामा। अनि छिप भनेको घर भन्ने हुन्छ। छिप ए भनेको घरमा। सिजाङ, सिजाङ भनेको बजार। सिजाङ ए भनेको चाहिँ बजारमा, बजारमा भन्ने ए थपेपछि चाहिँ मा भन्ने हुन्छ। अनि फ्यङओन भनेको चाहिँ हस्पिटल। फ्यङओन ए, फ्यङओन ए भनेको हस्पिटलमा। अब ए जोडेपछि मा भन्ने हुन्छ, समय र ठाउँसँग लाग्ने। हेर्नु सक्नुहुन्छ केही उदाहरणहरू। हाक्यो भनेको विद्यालय, हाक्यो ए विद्यालयमा, खोङजाङ कारखाना, खोङजाङ ए कारखानामा, छिप भनेको घर, छिप ए भनेको चाहिँ घरमा, सिजाङ भनेको बजार भन्ने हुन्छ, सिजाङ ए बजारमा, फ्यङउन भनेको हस्पिटल, फ्यङउन ए हस्पिटलमा। यो चाहिँ ठाउँसँग लाग्यो। अब हामी समयसँग केही उदाहरण हेरौँ। अब समयसँग चाहिँ हेरौँ। आछिम, आछिम भनेको चाहिँ बिहान, बिहान भनेको आछिम ए भनेको चाहिँ बिहानमा, बिहानमा। यसरी चाहिँ समयसँग प्रयोग हुन्छ। अनि छमसिम दिउँसो, छमसिम ए भनेको दिउँसोमा। छन्यक भनेको साँझ, छन्यक ए भनेको चाहिँ साँझमा। समयसँग नि ए जोडिएपछि चाहिँ मा भन्ने चाहिँ हुन्छ। अनि हेरौँ, यो चाहिँ बिहान, दिउँसो, साँझ भयो। अनि यो अनि टाइम हेर्दा यति बज्या भन्दा नि, अनि समय हेर्दा यति वर्ष यति महिना भन्दा नि ए को प्रयोग हुन्छ। अब हेरौँ, इल पल ए भनेको जनवरीमा, जनवरी अथवा वैशाखमा भन्ने हुन्छ। ए जोडिएपछि चाहिँ मा भन्ने हुन्छ। अब हेरौँ, ओर्यो इल ए जोडी चाहिँ सोमबारमा, सोमबारमा। इर्यो इल ए जोडिपछि चाहिँ आइतबारमा। यसरी चाहिँ हुन्छ। अब तुसी ए 2 बजेमा, यो पनि भयो।
다섯 시 ए 5 बजेमा। अब सिप बुन ए 10 मिनेटमा। यसरी चाहिँ समय पनि लेख्न सकिन्छ। ए भनेको चाहिँ मा भन्ने हुन्छ समयमा पनि र ठाउँमा पनि। अब वाक्यमा बनाएर पनि हेरौँ। अब हेरौँ, आछिम ए बिहानमा इल्चिक, इल्चिक भनेको चाँडै, बिहानमा चाँडै। अब हामीले चाहिँ सेन्टेन्स बनाउने हिजो पढाएको थियौँ। इरनादा भनेको उठ्नु, इर नाप नाम्निदा। अब हेरौँ, बिहानमा, बिहानमा मा चाहिँ नभन्दा नि हुन्छ हुन त, यो चाहिँ कोरियनमा चाहिँ लेख्नु पर्यो, लेख्ने क्रममा चाहिँ बोल्ने क्रममा चाहिँ नेपालीमा नभन्दा नि फरक पर्दैन। बिहान चाँडै उठ्छु, बिहान चाँडै उठ्छु। एले चाहिँ मिठास, वाक्यलाई मिठास पनि ल्याउँछ। बिहान चाँडै उठ्छु र बिहानमा चाँडै उठ्छुमा भन्नुमा कति फरक छ। अब हेरौँ, यल थु सी ए अथवा बाह्र सी ए, 12 बजे भन्नु, बजेमा भन्नु खोज्यो। शिक्षा रुल, र र उल पनि प्रयोग गर्न सिकाएको हो मैले। शिक्षा रुल हाप्निदा, हाम्निदा। अब 12 बजेमा खाना खान्छु भने शिक्षा भनेको खाना भन्छ, खाना खान्छु। यो चाहिँ मा नराखे नि हुन्छ यसमा, तर लेख्ने बेला लेख्नु पर्यो, त भन्ने बेला चाहिँ नभने नि फरक पर्दैन। 12 बजे खाना खान्छु भन्नु र 12 बजेमा खाना खान्छु फरक हो। ए चाहिँ मिठास ल्याउनलाई चाहिँ प्रयोग गरिन्छ। यो भयो समयसँग लाग्ने उदाहरण भयो, समयसँग। अब हेरौँ हामी ठाउँसँग लाग्ने उदाहरण। मोक ई, मोक भनेको घाँटी भन्ने हुन्छ, ई चाहिँ मिठास लिनलाई हो। आ फास, आफुदा भनेको दुख्नु, आफास दुखेर, घाँटी दुखेर। मोक ई मोगी आवास, घाँटी दुखेर कहाँ जाने त? हस्पिटल। फ्यङ ओन ए हस्पिटलमा। खामनिदा, घाँटी दुखेर हस्पिटलमा जान्छु भन्यो। अब ए चाहिँ मिठास ल्याउनलाई हो। घाँटी दुखेर हस्पिटल जान्छु, घाँटी दुखेर हस्पिटल जान्छु। अब अर्को हेरौँ, स्योपिङ। स्योपिङ भनेको सपिङ भन्ने हुन्छ। हार, हार भनेको गर्न, आधा भनेको गर्नु र र भनेको चाहिँ नभन्ने हुन्छ। पछि हामी बिस्तारै यो पनि ग्रामर पढ्नेछौँ र यो स लाग्ने ग्रामर पनि पढ्नेछौँ। स्योपिङ हार, सपिङ गर्न कहाँ जाने त? बजार। सिजाङ ए काप्निदा। अब सपिङ गर्न बजार जान्छु भन्यो। सपिङ गर्न बजारमा जान्छु भन्ने नि हुन्छ, तर मिठासको लागि चाहिँ ए प्रयोग गरिन्छ, मा नलेख्दा राम्रो हुन्छ। सोपिङ हार सिजाङे खामनिदा, सपिङ गर्न बजार जान्छु। हामीले चाहिँ अहिले ए भनेको चाहिँ मा हो र समय र ठाउँसँग लाग्ने भनेको छ। समय र ठाउँको पछाडि चाहिँ मा लाग्छ। हामीले उदाहरण सहित चाहिँ हेऱ्यौँ। अब चाहिँ अर्को हेरौँ। अब दुईमा छ एस, त्यसैकै रूप हो। एस भनेको चाहिँ देखि बाट भन्ने हुन्छ। एस देखि बाट मा भन्ने नि हुन्छ हुन त। यो चाहिँ स्थानको पछाडि मात्र लाग्छ। एस भन्ने देखिबाट स्थानको पछाडि मात्र लाग्ने गर्छ, स्थानमा लाग्ने भन्नुहुन्छ, स्थानमा लाग्ने। यो चाहिँ कसरी लाग्छ त? अब केही नेपाली उदाहरण हेरौँ। देखिबाट, अब पोखरा देखि अथवा बाट, यो कहाँदेखि कहाँसम्म जाने हो? पोखरादेखि बुटवलसम्म जाने हो। कहाँबाट आउनुभयो? पोखराबाट आएको। यसरी चाहिँ लेख्नुपर्ने हुन्छ। अब केही उदाहरण पनि हेरौँ यसको। अब हामीले अगाडि चाहिँ ए पढ्यौँ, एमा चाहिँ मा भन्ने हुन्छ। यो चाहिँ स्थान र समयसँग लाग्छ। यो चाहिँ अवस्थित स्थानसँग लाग्छ भने चाहिँ यो चाहिँ चलायमान स्थानसँग लाग्छ। एक ठाउँबाट अर्को ठाउँ जाँदा चाहिँ प्रयोग गरिन्छ एस। अब विशेष रूपमा चाहिँ यसको उदाहरण सहित हेरौँ। अब हेरौँ छिप एस, छिप एस भनेर घरदेखि अथवा घरबाट। यो चाहिँ वाक्य अनुसार चाहिँ थाहा हुन्छ देखि लगाउने कि बाट लगाउने भन्ने। अब सिजाङ, सिजाङ भने नि स्थान हो। सिजाङ एस, एस नै प्रयोग गरौँ। बजारदेखि अथवा बजारबाट। एकदम इजी छ र तपाईलाई एकदम सजिलो तरिकाले म पढाउने छु। अब कहिलेकाहीँ अदि, अदि एस प्रश्न पनि गर्न सक्छ, कहाँबाट, कहाँदेखि पनि भन्न सक्छ अथवा कहाँबाट। अदि भनेको कहाँ भन्ने हो। अब यसका उदाहरण हेरौँ। पाङ एस ओप्निदा, कोठा, कोठाबाट आउँछु, कोठाबाट आउँछु। यदि सिङ्गल स्थान छ भने चाहिँ बाट लाग्छ र कोठाबाट अफिससम्म जान्छु भने कोठादेखि अफिससम्म, यसरी चाहिँ दुईटा स्थान आएपछि देखि भन्ने चाहिँ हुन्छ। हेरौँ सिक्ताङ, सिक्ताङ एस खामनिदा, रेस्टुरेन्ट, रेस्टुरेन्टबाट जान्छु, रेस्टुरेन्टबाट जान्छु। यसका केही उदाहरण हेर्न सक्नुहुन्छ। अझ हेरौँ। अब हेरौँ, सिजाङ एस खाप्निदा बजारबाट जान्छु। अब मैले चाहिँ अहिले बाट भन्ने मात्र सिकाएँ, देखि भन्ने चाहिँ केही छिनमा हामी सिक्ने नै छौँ। देखि चाहिँ दुईटा स्थान आएपछि देखि हुन्छ। अब देखिदेखि सम्म भन्ने हुन्छ, यो पनि पढ्नेछौँ हामी। अब एस चाहिँ देखिबाट स्थानसँग लाग्ने भयो। अब चाहिँ समयसँग लाग्ने हेरौँ है। तीनमा हेरौँ, बुथ, बुथ पनि देखि अथवा बाट, यो चाहिँ समयको पछाडि लाग्ने अथवा समयसँग लाग्ने भन्ने हुन्छ। बुथ भनेको देखिबाट समयको पछाडि लाग्ने। यसका नि केही उदाहरण हेरौँ। हामीले ए पढ्यौँ, एस पढ्यौँ र अब बुथ। एमा चाहिँ मा भन्ने हुन्थ्यो, एसमा देखिबाट र बुथमा चाहिँ देखिबाट, यो चाहिँ समयसँग, एस चाहिँ स्थानसँग लाग्ने गर्थ्यो। अब हेरौँ, अझे बुथ, अझे भनेको हिजो, हिजोबाट अथवा देखि, देखि अथवा बाट। अब चाहिँ दुईटा समय पनि हिजोदेखि अस्तिसम्म अथवा हिजोदेखि आजसम्म भने चाहिँ देखि लाग्ने भयो। हिजो मात्र आएपछि, एउटै समय आएपछि बाट लाग्छ। अब यो चाहिँ अझै अघि ए भनेको चाहिँ मा भन्ने समयसँग नि लाग्ने अथवा स्थानसँग नि लाग्ने भनेको थियौँ। हिजो, आज, भोलि, पर्सि, अघि भन्ने चाहिँ यसमा चाहिँ लाग्दैन, एमा चाहिँ लाग्दैन। अब जस्तै अझे ए भन्ने यो चाहिँ रङ भयो। नोरे ए पर्सि भन्ने यो पनि रङ भयो, यो चाहिँ लाग्दैन। ओल हे भनेको चाहिँ यो वर्ष भन्ने हुन्छ। ओल हे बुथ भन्नाले चाहिँ यो वर्ष देखि अथवा बाट, यो वर्षदेखि अथवा बाट एउटा लाग्छ। अझै हिजोदेखि, ओले यो वर्षदेखि। थाउम थाल, थाउम थाल भनेको, थाउम भनेको अर्को, थाल भनेको महिना, अर्को महिना, अर्को महिनादेखि अथवा बाट। थाउम थाल अर्को महिनादेखि अथवा बाट। कहिले प्रश्न पनि गरिन्छ। अन्जे, अन्जे भनेको कहिले, अन्जे यो चाहिँ बुथ हाल्नु छोडेछौँ, बुथ, अन्जे बुथ, कहिले बाट अथवा देखि। यो चाहिँ समयसँग लाग्ने भयो बुथ पनि। देखि काजी भन्ने हुन्छ, अब त्यो चाहिँ पढौँ हेरौँ। यसका नि एक दुईटा उदाहरण हेरौँ वाक्यमा, त्यसपछि काजी भन्ने पढौँला। काजी भनेको सम्म भन्ने हुन्छ। अब हेरौँ, थाउम थाल ए, समयमा चाहिँ ए लाग्छ।
समयमा चाहिँ ए लाग्छ, तर हामी चाहिँ अहिले बुथको पढिरहेछौँ देखि बुथ पनि समय लाग्छ। थाउम थाल बुथ अर्को महिनादेखि हानगुक अ रुल कोरियन भाषा फेउनिदा, फेउप्निदा अर्को महिनादेखि कोरियन भाषा सिक्छु। हेरौँ, थाम थाल बुथ हानगुक अरुल फेउप्निदा अर्को महिनादेखि कोरियन भाषा सिक्छु भन्ने भयो। अब अर्को हेरौँ, आछिम सिक्सी बुथ बिहान 6 बजेदेखि। अब 7 थासत्सी बुथ भन्नाले चाहिँ 6 बजेदेखि इल्गोप सी काजी, काजी भनेको चाहिँ सम्म भन्ने हुन्छ। यो चाहिँ स्थान र समयसँग लाग्छ। यो चाहिँ अहिले पढ्ने हो। हानगुक अ रोल इक्सुब्निदा। अब आचिम 6 सी बुथ 7 सी काजी हानगुक अरुल इक्सुब्निदा बिहान 6 बजेदेखि 7 बजेसम्म कोरियन भाषा पढ्छु भन्यो। आचिम भनेको बिहान, थासत्सी भन्नाले 6 बजेदेखि इल्गोप 7 बजेसम्म कोरियन भाषा पढ्छु। हेर्न सक्नुहुन्छ उदाहरण सहित। अब काजी पढौँ। काजी भन्नाले सम्म। काजी भनेको सम्म हो, समय र ठाउँसँग लाग्ने। यसका नि के उदाहरण हेरौँ, समय र ठाउँसँग लाग्ने। अब हेरौँ, ओ भनेको 5, न्यन भनेको वर्ष, काजी भनेको सम्म, 5 वर्ष सम्म। अब अदि भनेको कहाँ, काजी भनेको अदि, काजी भनेको सम्म, कहाँ सम्म। अनि सिजाङ काजी बजार सम्म। अब छिप भनेको चाहिँ घर भयो, काजी भन्नाले सम्म, घर सम्म। ख्योसिल कक्षा कोठा, काजी भन्नाले सम्म, कक्षा कोठा सम्म। हेर्न सक्नुहुन्छ उदाहरण चाहिँ। अब हेरौँ, अन्जे कहिले, काजी भन्नाले चाहिँ सम्म, कहिले सम्म।
आछिम काजी बिहान सम्म। यसका चाहिँ केही उदाहरण सहित चाहिँ हेरौँ, वाक्य उदाहरण, यो पनि उदाहरण नै कसरी प्रयोग गरिन्छ भन्ने। अब हेरौँ, सन्यक, सन्यक भने साँझ, थासत्सी काजी साँझ 6 बजेसम्म। ओम्निदा। यो चाहिँ कसरी हुन्छ, मैले सेन्टेन्स कसरी बनाउने अघिल्लो भिडियोमा सिकाइसकेको छु। अब साँझ 6 बजेसम्म आउँछु अथवा आउँछ भन्नु खोजेको हो। अब ओन्यन काजी 5 वर्षसम्म हानगुक ए कोरियामा, 5 वर्षसम्म कोरियामा। इलरुल हाम्निदा। के भन्यो? 5 वर्षसम्म कोरियामा काम गर्छु। 5 वर्षसम्म कोरियामा काम गर्छु। आज चाहिँ यति नै पढाउँ साथीहरू, अरू चाहिँ भोलि नयाँ भिडियोमा। यो च्यानलमा जोडिनु भएको छैन भने चाहिँ सब्सक्राइब गरेर जोडिन सक्नुहुन्छ।